गुड मर्निङ सेवा, नमस्कार। फेरि पनि म उपस्थित भएको छु र अहिले चाहिँ म उँधो गाउँ झर्न आँटेको। दाउरा बोक्नु पर्ने छ र कान्छी र म दाउरा बोक्ने, त्यही भएर घर झर्न आँटेकी छु। म तपाईँहरूलाई त्यहाँको दाउरा बोकेकोहरू सबै देखाउने छु। हामी चाहिँ यहाँ बस्छौँ। गाउँ चाहिँ यहाँ तल 1 घन्टा लाग्छ जानु। बाटो लागे झर्दैछु। अलिकति म माथि, अलिकति म तल झरिसकेँ। हामी बसेको ठाउँदेखि म तपाईँहरूलाई यहाँको खोला देखाउने छु, झरना। यहाँ चाहिँ माथि रोड खनेको कारणले अब लास्टै बाटो चाहिँ अप्ठ्यारो रहेछ, बाटै छैन त, अप्ठ्यारो। यहाँ चाहिँ मेरो कान्छी बहिनी, यो बहिनीसँग बोक्नु आज दाउरा यहाँ बाटोमा भेटेँ, आउँदो रहेछ। आइज न छिटो। आमामामा, कुन बेला दाउरा छ? हिँड। रबिना चाहिँ बहिनी चाहिँ दाउरा लिएर आउँदैछ। मैले बाटो भेट भएँ दुईजना। तपाईँहरूलाई घर देखाउने छु, घर पुगेको आइपुगेको छैन। म चाहिँ घर आइपुगिसकेँ, तपाईँहरूलाई देखाउने छु घर। हँ, त्यहाँ बस्न, तपाईँ पनि देखाउँछु। कस्तो हल्लिन्छ र। यहाँ चाहिँ घर आइपुगेँ। मेरो के गरेको आमा चाहिँ? घर आइपुगेँ म। हाम्रो मूल घर। रोटी खाँदैछौँ हामीले, आमाले दिएर। रोटी खाएको रबिना? रोटी। आमाले चाहिँ अन्डा पकाउनुहुन्छ मामसँग खाने। अब माम खाएर दाउरा बोक्नु जाने आमा। गीत गा त रबिना। अन्डा पाएको। अन्डा पाएको। अब चाहिँ हामी माम खानु आँटेको।
रेडी। कान्छीले माम खान आँट्छ। म र रबिना चाहिँ माम खाँदैछु, म नि जाने दाउरा बोक्नु। अब
लाऊ। के हो त्यो?
माम खाऊ।
यो त नि सिसी क्यामेरा। के छ सिसी क्यामेरा?
चिया खाने तातो पानी?
तातो पानी अघि तर खाएको।
नखाने?
यो त जाने के गर्नु नि? यो को को चाहियो पाहुना?
तिमीमा त देखेन आएको, हिजोको मौरीको छोरी।
ऊ गर्छ रबिना। पोथी हाम्रो यहाँ रबिनाको पोथी।
यसको चोर्नी, यो यसले चोर्छ र मेरो अस्ति घिउ वाला कप लगाए। यसको खुट्टालाई भाँचिदिने खालको।
फेरि डिम्बा खाने छैन?
यसको पनि डिम्बा हेर्नुहोस्।
आउँछ कतिले भात खाने, खानुहुने भात। छुर्पी बाउ र आमा र रबिनाले बनाएको। गाउँ घर हाम्रो। माम खाइसकेको, अब डोका रेडी गर्दैछ, आमाले गर्नुहुँदैछ, मैले बोक्ने भारी। म चाहिँ अब बाटो लागेको दाउरा बोक्नुको लागि, रबिना चाहिँ अब एकछिनमा आउँछ बहिनी चाहिँ। म र रबिना चाहिँ पछाडि आउँदैछ उसको घोचा बोकेर। डोका बोकिङ। अहिले चाहिँ हामीहरू तिनजना यहाँ खोलामा आइपुगेको छौँ। रबिना।
मेरो आमाको भात घटेको छ भन्नु।
रबिना, पानी भर न। ने। लु चाहिँ भर्नु नि पानी। आमा चाहिँ गोठ जानुहुँदैछ अब। हामी दुईजना चाहिँ दाउरा बोक्नु। खोला झरना वरिपरि। गीत गा न। साँगु यहाँ चाहिँ गर्नु पर्छ साँगु। भत्केछ साँगु त। खोला। आमा र रबिना। गर्नु छ रबिना, घोचा? हिँड्न। अगाडि अहिले रबिना र पछाडि उकालोमा।
उकाली होला नि।
यहाँ चाहिँ हरियाली ऊ देखिँदो रहेछ। गाउँहरू हरियो भइसकेको छ। हरियाली बसन्त। आमा चाहिँ यहाँ गोठाला गर्नुहुन्छ। म र रबिना चाहिँ दाउरा बोक्ने पर आउनु छ। हरियाली। यहाँ चाहिँ गोठ भैँसीहरू छ। वस्तुहरू छ। आमा चाहिँ गोठाला गर्नु छ यहाँ, हामी चाहिँ दाउरा बोक्ने। आमा चाहिँ गोठाला गर्नु हुने नि त यहाँ, हामी चाहिँ दाउरा बोक्ने दुईजना। रबिना र म चाहिँ ऊ पर तोरीको फुल हेर्नु जानुभयो। आइज रबिना। नक्कली।
पातनी गोरिनी डल्ली सल्ली।
यहाँ चाहिँ कस्तो राम्रो तोरी फुलिरहेको छ। वा, देख्न सक्नुहुनेछ। रबिना चाहिँ हेर्दैछन् उभिएर नक्कली।
कस्तो दामी। ओइ, तेरि आँखा ओइ।
नक्कल गर्छ यो चाहिँ।
आमा, कस्तो दामी दामी तोरी रहेछ। गाइसहरू हेर्नुहोस्।
तोरी।
दामी छ। तोरीहरू फुलिरहेको छ भने माथि हेर्नुहोस् गाइसहरू। तिमी आँखा ओइ, ओइ, तेरि आँखा ओइ।
रबिना चाहिँ नक्कल गर्दैछ। रबिना चाहिँ बस्दैछिन्। तोरी अलिक झर्ना लडे। कस्तो राम्रो तोरी फुलिरहेको छ। रबिना चाहिँ नक्कल गर्दैछ।
फुल राम्रो गुलाबको काँडा भए पनि साथी राम्रो।
मौरी कि के हो नि, मौरीहरू रस चुस्दैछ। Oh my God. अब चाहिँ हामीहरू दाउरा बोक्नुतर्फ लाग्दैछौँ। अहिले चाहिँ हामीहरू दुईजना दाउरा भएको ठाउँमा आइपुग्यौँ। कता रबिना लडिन्छ है, बाटो नछोडेछ। रबिना र म, कान्छी र म। डोका चाहिँ लास्टमा ठुलो छ, मभन्दा ठुलो। यहाँको ओ दाउरा कता कता? फर्स्ट यहाँको लागि जाउँ है दाउरा। कान्छीले चाहिँ भारी लगाउँदैछ। यता खोलाहरू छ, झरना चाहिँ छैन, जङ्गल। यो चाहिँ निभारो घाँस हो। म पनि अब चाहिँ भारी लगाउँदैछु। डोका जास ठुलो छ मेरो चाहिँ। रबिना, लगाइसकिस्? भारी लगाइसक्यौँ, अब घर फर्किने। मेरो चाहिँ भारी ठुलो डोका भएको कारणले गर्दाखेरि दाउरै देखिने छैन हौ। रबिनाको चाहिँ टन्नै देखिने छ, अलिक सानो छ नि त ढोका। रबिना चाहिँ बस्दैछ। अब चाहिँ म भारी बोकेर घर फर्किने हामी दुईजना। भारी न ठुलो ढोका।
गरौँ न, गरौँ रहेछ। कसरी बोक्नु? रबिना ठेल्नुपर्छ भारी। ठेल्नुपर्छ। आम्मामा, बोक्नु सक्छस्? आमामा, कान्छीले त मैले भन्दा धेरै बोक्छ भारी, म त छोराले सक्दिनँ, यही लुतेछु। निन्दु कान्छी। अब चाहिँ हामी घर बाटो लाग्यौँ दाउरा भारी लगाएर। हत्तेरीको भारी त अबे झन्डै लड्यो। दाउरा चाहिँ गरौँ खालको रहेछ। रबिना आउँदैछ पर। रबिना, भारी गरौँ छ? गाह्रो छ भारी बोक्नु। हत्तेरीको। अहिले चाहिँ हामीले यहाँ गलेर बिसाएको छौँ भारी, रबिनाले बिसायो। ए भारी लडेछ, मेरो चाहिँ कस्तो थोरै भित्र पसिएर। अहिले चाहिँ हामी घर आइपुग्यौँ, म र रबिना। को देखिँदैन रबिना। ऐ भारी गरौँ भन्छ। ल लुगा पो, ओइ त लुगा बनाएको। ल ओइ चुटिन्छ। अब चाहिँ भारी घोप्टाउने, रबिनाले चाहिँ घोप्टाइसक्यो अघि नै। झरेको छ रबिना। गरम भयो। दाउरा लिएर हामी चाहिँ अब बस्न नि। आमाले चाहिँ खाजा बनाउनु हुँदैछ। गोठ पुगेर आउनुभयो अनि। आमाले खिरी पकाउनु हुँदैछ है। माइलीलाई खाजा, कान्छी र माइलीलाई। यहाँ बुने पनि आएको छ। सबै देमा आउनुभएको छ बुने। तिम्रो नाम के पो बिर्सिँदाखेरि? बुङ्वा।
हजुर।
ए अँ, लु बस। अनि खाने हामीहरू होइन खिरी रबिना खाजा।
खिरी मिठो हुन्छ खाजा। म चाहिँ रबिना हो।
रबिना डन जुङखुरी।
जुङखुरी।
आमाले चाहिँ दुध तताउनु रहेछ।
को को खाने दुध खानुहोस् हजुरहरूले। धेरै धन्यवाद। भैँसीको दुध।
रबिना जत्तिकै।
धन्यवाद। ओके। हेरी।
रबिना चाहिँ हाँस्दैछ मस्की मस्की। आमाले चाहिँ खिरी पस्काउनु हुँदैछ, अब खाने हामीहरू। खिर खाजा हाम्रो आज।
म चाहिँ खिरी खाजा खान्छु साथीहरू। खिरी हेर्नुहोस्, हाम्रो आमाले पकाएको मिठो छ, मिठो छ, खानु भने आउनुहोस्।
चम्चीले खाऊ।
रबिना चाहिँ खिर खाँदैछ। कतिको मिठो छ रबिना?
मिठो।
ल। अलिक नजिक। मिठो है।
खिर।
तातो भएछ।
लाइक हान्नुहोस् अनि कन्यार।
अहिले चाहिँ म बिदा माग्न चाहन्छु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। Please subscribe this channel. Bye.